नमस्कार, कार्यक्रम कालिका विशेषमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम कालिका विशेषमा फरक दिन फरक विशेष अतिथिको रूपमा उपस्थित हुने गर्दछौँ र यहाँहरूलाई कुराकानीमा जोड्नेछौँ। र आज हामी धार्मिक क्षेत्रको बारेमा कुराकानी गर्दछौँ। भरतपुर 4 धर्मचोक लङ्कुमा रहेको श्री लक्ष्मी वैकुण्ठनाथ मन्दिर 50औं ब्रह्मोत्सव एवं मन्दिरद्वारा सञ्चालित गुरुकुलको अहिले 37औं वार्षिक उत्सवको अवसर जुटिरहेको छ। यो अवसरमा मन्दिर सञ्चालकहरूबाट विभिन्न कार्यक्रमहरू गर्दै 50औं ब्रह्मोत्सव मनाइँदैछ। त्यसैगरी गुरुकुलको 37औं वार्षिक उत्सव पनि विविध कार्यक्रम गरी मनाइँदैछ। यो खास मन्दिरको 50औं ब्रह्मोत्सव किन महत्त्वपूर्ण हुन्छ, कसरी मनाइँदैछ, आज हामी यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ श्री लक्ष्मी वैकुण्ठनाथ मन्दिर भरतपुर 4 धर्मचोक लङ्कु चितवनका अध्यक्ष एवं पीठाधीश तथा मन्दिरद्वारा सञ्चालित श्री वैकुण्ठनाथ परम वैदिक विद्या प्रतिष्ठानम गुरुकुलमका प्रधान संरक्षक अनन्त श्री विभूषित स्वामी जगन्नाथाचार्यज्यू हामीसँग कुराकानीमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद।
सुरुमा त यो मन्दिरको 50औं वर्षको आरोह अवरोह कस्तो रह्यो, कसरी सञ्चालन गरेर यहाँसम्म ल्याउनु भयो, यो बारेमा बताइदिनुहोस् न।
त्यो बेला यस्तो छ, म त्यतिखेर बनारस थिएँ 2031 सालमा। त्योभन्दा पहिला यहाँ बागलुङ, गुल्मी, पर्वत जस्ता मध्य माञ्चलका पहाडी जिल्लाहरूबाट धेरै नेपालीहरू, पहाडी नेपालीहरू यता बसाइसराई गरिरहेका थिए 15-16 सालतिरबाट। उनीहरूमा धेरैजसो मान्छे शाकाहारी बन्ने प्रवृत्तिका थिए। कोटहरूमा शाकाहारीले पूजा गर्दाखेरि प्रसाद, सबै किसिमको प्रसाद लिन नमिल्ने कारणबाट ठिक छ तिनी त्यस्तै चलिरहन्, हामी शाकाहारी पद्धतिको कोट बनाऊँ भन्ने क्रममा विष्णु मन्दिरको कल्पना भयो, लक्ष्मीनारायण मन्दिर, लक्ष्मी वैकुण्ठनाथ मन्दिर। त्यो कल्पनाको क्रममा गर्दै जाँदा 2031 सालमा लक्ष्मी वैकुण्ठनाथ भगवानको प्रतिष्ठा भयो। त्योभन्दा पहिला पनि त्यहाँ गुरुकुल चल्दथ्यो, सामान्य वेद वेदाङ्ग पढाउने व्यवस्था थियो। पछि त्यो मन्दिर बनिसकेपछि केही वर्षपछि फेरि नियमित ढङ्गले विद्यालय पनि सुरु गऱ्यौँ। अहिले 37 वर्ष विद्यालयको भयो र 31 सालमा प्रतिष्ठा गरेको मन्दिर 50 वर्ष पुग्यो 2081मा। र यसलाई त्यो भक्ति परम्परामा या वैष्णव भक्ति परम्परामा ब्रह्म उत्सव भन्छौँ वार्षिक उत्सवलाई। त्यसै कारणले वार्षिक उत्सवलाई नै ब्रह्मोत्सव भनेर भनिएको छ। यो त्यतिखेर मान्छे कोही थिएन 31 सालमा। म बनारसमा पढ्ने पढाउने काममा थिएँ, संस्कृत पढ्ने पढाउने क्रममा, र उहाँबाट मूर्तिहरू ल्याएर यहाँ प्रतिष्ठा गरियो। अरू गुरुहरूले पनि सहयोग गर्नुभयो, समाजले सहयोग गर्यो। त्यसपछि निरन्तर मेरो सम्बन्ध सम्पर्क यहीँ बन्दै रह्यो। र 2040 सालमा फेरि एउटा गुरुले मलाई यसको जिम्मा चलाउने दिनुभयो र त्यसपछि लगातार म यहाँ अध्यक्ष र पीठाधीश भएर 2040 सालपछि अहिलेसम्म लगातार चलिरहेको छु। र यो विद्यालय नपढाइकन यो पुजारीहरू पनि नपाइने, धर्म संस्कार पनि नरहने भएको हुनाले संस्कृत गुरुकुलको कल्पना गरियो। धेरैजसो त पहिला यतै पढाएर बनारस लगेर परीक्षा दिने कार्यक्रम गरियो। त्यसो गर्दा पनि उताको भाषा सिक्न पर्ने, जान पर्ने अनेक किसिमका प्रपञ्चहरू हुने भएको हुनाले यहीँसम्म 12 क्लाससम्म चलाउने कार्यक्रम गरिएको छ। अब यस उपरान्त पनि अघिका कक्षाहरू पनि लाने विशाल कार्यक्रम र अनुसन्धानसम्म काम गर्ने हाम्रो लक्ष्य छ। यतापट्टि भने यो 50 वर्षको पूर्तिको क्रममा मन्दिरको विशेष कार्यक्रम गर्नुपर्ने भएको छ, स्वर्ण जयन्तीको अवसर भएको हुनाले। त्यसमा अहिले यो 21 गतेदेखि, यही हाम्रो फागुनको 21 गतेदेखि 27 गतेसम्म 7 दिनको विशिष्ट कार्यक्रम आयोजना गरिएको छ। मुख्यतया यसै आयोजनमा सबैलाई जुटाउनुको लागि धेरैले धेरैतिरबाट पैसा दिए, विदेश विदेशबाट पनि दिए। यहाँ विद्यालयको अक्षय कोष पनि स्थापना गरिएको छ, मन्दिरको अक्षय कोष पनि छ, भूमि भवन बनाउनको लागि खर्चहरू पनि उठाइएको छ। धेरैतिरबाट धेरैको सहयोग आएको छ। ती सबैलाई स्वागत गर्न, सबैलाई यहाँ जुटाउन र नयाँहरूलाई पनि थपिएर अहिले भएका अक्षय कोषहरूको पनि ब्याजदर कम भएको हुनाले हामीलाई विद्यालय चलाउन या अतिथिहरूको सेवा गर्न, आएकालाई खुवाउन, दिने यिनीलाई पनि सेवा गर्न जो काम चलेका छन् ती काममा कमी आएको छ। किनभने ब्याङ्कबाट पैसा आउँदैन, अन्त राख्ने पनि ठाउँ छैन। त्यो हुँदाहुँदै पनि सबैतिरका सहयोगले यो काम चलेको छ र अहिले पनि यो 7 दिनको कार्यक्रम अझै भव्यताले गर्ने, धेरै व्यक्तिहरू जम्मा गर्ने, उनको सेवा आराधना र भोजन प्रसाद वितरण पनि गर्ने, राम्रो रङ्गरमाइलोका साथमा विशेष यज्ञहरू पनि गर्ने, वेद पुराण इतिहास जस्ता हाम्रा धार्मिक शास्त्रहरूको पाठ पारायण प्रवचन पनि गर्ने र श्रीमद् भागवतको प्रवचन एउटा युवा विद्वान सन्तोष रामानुजदासजीले गर्दै हुनुहुन्छ। त्यहीँका उत्पादन हुने केही वर्ष पहिला 27 गतेसम्म प्रवचन, मुख्य प्रवक्ता चाहिँ
जस्तै यो 21 गतेबाट 27 गतेसम्म दैनिक के के कार्यक्रम हुन्छ त्यो पनि बताइदिनुहोस् न।
दैनिक कार्यक्रममा यहाँ बिहानैदेखि पूजापाठहरू त हुन्छन् 11 बजेसम्म, त्यसपछि भोजन प्रसाद स्वीकारको बादमा र एउटा दिउँसो 12 बजेदेखि 1 बजेसम्म विशिष्ट धर्माचार्य मठाधीश विद्वानहरूबाट प्रवचन हुन्छ। एउटा अतिथि रूपमा एक दिन कोही होला, अर्का दिन कोही होला, तर नियमित सङ्गीतमय भागवतको कथा प्रसिद्ध युवा कथावाचक भइसकेका अहिले यसै विद्यालयका अथवा यही गुरुकुलका उत्पादन यो दैलेख निवासी अधिकारी थरका सन्तोष रामानुजदासले नियमित कथा 12 बजेदेखि अथवा 1 बजेदेखि 4 बजेसम्म उहाँले गर्नुहुनेछ, सङ्गीतमय हुनेछ। र राति साँझ 7 बजेदेखि 10 बजेसम्म राष्ट्रिय र स्थानीय कलाकारहरू जुटेर साङ्गीतिक भजन कीर्तन झाँकी आदि गरेर सबैको मनोरञ्जन गर्नुहुनेछ। उत्सव हो यो। र यस प्रकारले बिहान 11 बजेसम्म पूजापाठ हवन आदि विशेष रूपले हुनेछन् भने 11 बजेपछि कथा प्रवचन नियमित र आकस्मिक अर्थात् एकाएक आएका व्यक्तिहरूको 12 देखि 1 बजेसम्म गर्ने र नियमित कथा एउटै विद्वानबाट, युवा विद्वानबाट त्यसपछि गर्ने 1 बजेदेखि 4 बजेसम्म यो कार्यक्रम छ। र विशेष गरेर केही विशेष दिनका विशेष कार्यक्रमहरू यहाँ छन् र भगवानको आराधना गर्ने र 1000 भन्दा धेरै शालिग्राम, यहाँ 5000 सम्म शालिग्राम हुनुहुन्छ, तिनीमध्ये धेरै शालिग्रामलाई बाहिर निकालेर सबैलाई परिक्रमा गराउने। नेपालको गहना भने पनि, बहुत ठुलो धन भने पनि यसको धार्मिक सांस्कृतिक दिनौँ पूजा गर्ने, सबैले उनको पूजा गरेर मन्दिरको बाहिरै राखेर छुट्टै मन्दिर बनाइएको छ शालिग्राम मन्दिर।
त्यो दिनौँ पूजा गरिन्छ 5000 शालिग्राम,
त्यहाँ 5000 भन्दा धेरै शालिग्राम राख्ने सम्भव छ। अब तिनको चाहिँ एउटा व्यक्तिले हजार हजार परिक्रमा कमसेकम 7 दिनभित्रमा 1000 परिक्रमा, 1008 परिक्रमा गर्ने सङ्कल्पमा राखिएको छ।
अहिले कति छ
त्यस कारणले कोही पनि व्यक्ति जुत्ता एकातिर थन्क्याएर त्यसको परिक्रमा गर्नेछन्। त्यसरी एउटा रमाइलो पनि हुनेछ र एउटा पुण्यको आर्जन पनि हुनेछ। र यो कार्यक्रम 21 गते को उद्घाटन स्वामी कमलनयन आचार्य मुक्तिनाथ पीठाधीश्वर, बडा प्रसिद्ध नेपालमा भारतमा पनि जताततै ठुला ठुला कार्यक्रम गर्नुभएका, धेरैतिर उहाँका मठ छन्। उहाँले 21 गतेको दिन दिउँसो 11:30 बजे यो कार्यक्रमको समुद्घाटन गर्नुहुनेछ। र देवघाट र चितवन, देवघाट चितवनका र अन्य नेपालका पनि विशिष्ट विद्वानहरू त्यो समारोहमा अर्थात् विशेष गरेर त्यो उद्घाटन समारोहमा र आउनुहुनेछ। र साथै 25 गतेका दिन भगवानको सवारी ती मूर्तिहरूलाई रथमा राखेर विशेष तरिकाले नगर परिक्रमा,
यो महानगर
धर्म महानगरै त गर्न सकिँदैन किनभने पैदल यात्रा हो, तर अद्वैत चोक, यो धर्मचोक नेर नै मन्दिर छ, मन्दिरबाट निस्केर धर्मचोकमा आउने, धर्मचोकबाट अद्वैत चोक, अद्वैत चोकबाट धारापानी चोक अनि वैकुण्ठ चोक भएर एउटा परिक्रमा मार्ग छ। मन्दिरलाई बिचमा पारेर दाहिने पारेर गर्ने अब त्यो 1.5-2 किलोमिटर 3 किलोमिटरसम्मको हुनसक्छ र त्यसैलाई परिक्रमा गर्ने।
मन्दिरलाई बिचमा पारेर
त्यो 25 गतेको कार्यक्रम छ भने 26 गते 1008 पितलका घडाहरूमा जल आदि वस्तुहरू भरेर भगवानको स्नान गराउने र मन्दिरमा भएका मन्दिरभित्र त्यसको
त्यो गर्यो भने के हुन्छ? त्यो गर्यो भने के हुन्छ त्यो पनि बताइदिनुहोस् न।
त्यो गर्दा के हुन्छ भने त्यो भगवानलाई विशेष तीर्थहरूका जलद्वारा विशेष औषधि वस्तुहरूद्वारा स्नान गराएको चरणोदक हामीले पान गर्न पाउँछौँ। त्यसले हाम्रो बुद्धि पनि सप्रन्छ, राष्ट्रमा पनि सद्भाव बढ्छ, मित्रता बढ्छ र साथसाथ हाम्रो दुःख कष्टबाट पनि हाम्रो निवृत्ति हुन्छ र भगवानको ठुलो उत्सव हुन्छ। अनि यस प्रकारका कार्यक्रमहरू छन् र यसमा सबै व्यक्तिहरू अहिलेसम्म सहयोग गर्दै आएका देश विदेशका सबै व्यक्तिहरूलाई र यस क्षेत्रका सबै व्यक्तिलाई, विशेष गरेर चितवन, नवलपरासी अनि हाम्रो चाहिँ आसपासका हेटौँडा, मकवानपुर समेतका जिल्लाहरूका विशेष सहयोगीहरूलाई र अरू सबै धार्मिकहरूलाई पनि जो आउन भ्याउनु भएको छैन उहाँहरूलाई पनि यो स्थायी रूपले दीर्घजीवी भएर अनन्तकाल तक चल्ने कार्यक्रम हो। यो बिचमा कहिल्यै नटुट्ने कुनै पनि परिस्थितिमा यस्तो सङ्कल्पसहित अघि बढाइएको छ। यसमा सबैले सबैतिरबाट आएर सहयोग गर्नुहोला भन्ने हाम्रो आशा छ।
यो 21 देखि 27 गतेसम्म चल्ने श्रीमद् भागवत ज्ञान महायज्ञमा जुन तपाईँले कार्यक्रमहरू राख्नुभयो, यो लाखबत्ती बाल्ने, बत्तीहरू बाल्ने त्यो खालको कार्यक्रम छ कि छैन?
त्यो कार्यक्रम पनि छ। बिचबिचमा प्रतिदिन लाखबत्ती पनि बल्छन्। यति मात्रै नभएर यो सामूहिक व्रतबन्धको काम पनि 26 गतेका दिन लगन पनि भएको हुनाले त्यो पनि काम छ। अनि साथसाथ चाहिँ तुलादानको काम पनि त्यहाँ आँटेको छ। यो सबै प्रचारमा ल्याइएको छैन, इच्छा भएका उहाँ आएर गर्न सक्नेछन्। र कसैले त्यहाँका अतिथिहरूलाई अरू विशेष सङ्कलन गर्ने, यति पैसा जुटाउने भन्ने किसिमको कार्यक्रम अहिले छैन, बेला बेला गरेकै हो। ती सबै गरेकालाई सहयोग पनि गर्ने र अब इच्छा भएका मान्छेहरूले अब त्यो भोजनको लागि, प्रसादको लागि, त्यही कार्यक्रम सञ्चालनको लागि केही सहयोग गर्न सक्नुहुनेछ आफ्नो स्वेच्छाअनुसार। कसैलाई यति दिँदा यस्तो पुरस्कार दिने इत्यादि कुराहरू हुने छैनन्। विशेष गरेर त्यहाँ काम गर्दै आएका अहिलेसम्म धेरै धेरै धन सम्पत्ति 11 लाख 12 लाखदेखि लिएर 2 लाख 4 लाख सबै दिनेहरूको सूची अनुसार समुपस्थित गरेर अब यस पटक पनि र यसपछि पनि लगत्तै उनीहरूको सबैको सम्मान गर्ने, जुन जुन पहिला लेखेर हामीले काम गरियो शिलालेख आदि गर्ने, यी सबै कार्यक्रम अघि बढ्दै जानेछन्।
यो
यो नयाँ मन्दिरमा भगवानको प्रतिष्ठाको पहिलो वर्ष, संस्था चल्दै आएको 50औं वर्ष, यस किसिमले दुईटै तरिकाले गत वर्ष फागुनमा विशेष कार्यक्रम भएको थियो। त्यो विशेष कार्यक्रममा देश विदेशका सबै भक्तहरू, धर्माचार्यहरू सबै आएर ठुलो समारोह गर्नुभएको थियो यही फागुनमा। त्यसको एक वर्ष पुरा भयो र संस्था चल्दै आएको, विधिवत चल्दै आएको 50 वर्ष भयो। यस कारणले यो स्वर्ण जयन्तीको अवसर पनि छ, यता विद्यालयको 37औं वार्षिक उत्सव पनि छ र हाम्रो यो मन्दिरलाई यहाँसम्म ल्याएको, अहिलेसम्म ल्याउने सबै व्यक्तिलाई स्वागत सत्कार गर्ने र सबैको सम्मान गर्ने, अभिनन्दन पत्रहरू गर्ने पनि कार्यक्रम छ। हेरौँ,
आफैले सञ्चालन गरेर 50 वर्षसम्म आउँदाखेरि त गर्व महसुस नै हुन्छ होला नि।
गएर महसुस भएको छ, धेरै काम भएका छन्। यसका साथमा धेरै संस्थाहरू पनि बनेका छन् र म आफूलाई धेरै भाग्यशाली सम्झन्छु। अहिलेको परिस्थितिमा पनि हामी कति पनि नहडबडाइकन न चाहिँ आत्तिकन काम गरिरहेका छौँ। यसले अवश्य पनि देशको बिचमा पनि भएको ठाउँ हो यो, र पवित्र क्षेत्र पनि हो र यहाँ अवश्य पनि यी संस्थाहरू, अरू पनि संस्थाहरू छन्। यो महानगरपालिकाको पनि मुटु जस्तै पर्यो यो क्षेत्र। अवश्य पनि यो जिल्लाको र यस महानगरको र साथसाथ हाम्रा चाहिँ नेपालका मध्यभागको र पूर्ण नेपालको क्रमशः विकास गर्ने र त्यहाँ धार्मिक चेतना फैल्याएर सद्भाव पैदा गरेर देशमा राष्ट्रियता जोगाउने र राष्ट्रको आत्मालाई बलियो बनाउने।
21 देखि 27 सम्मको कार्यक्रममा 26 गते तपाईँले सामूहिक व्रतबन्ध भन्नुभयो।
हजुर, हजुर।
सामूहिक व्रतबन्ध के कसरी गरिन्छ यो खुलाइदिनुहोस्। अनि व्रतबन्ध गर्न आउनेले सामान आफैले ल्याउने अथवा मन्दिरमा व्यवस्था हुन्छ?
अनि आफ्नै होइन, अब सम्भव भएकाले यथा इच्छा, अब केही न केही जानेकै हुन्छन् व्रतबन्ध गर्नेहरूले ल्याउँछन्, नभए यति ल्याउने यति रेट भन्ने केही छैन। अब त्यहाँ मन्दिरको कार्यक्रम हो, मन्दिरले आफै आयोजन गरेको छ, उनीहरूले ल्याएको दिने कुरा अब त्यो दिन दिन सक्छन्। पछि संस्था छ, कहिले पनि केही दिन सक्छन्। असमर्थहरूको त्यसै पनि हुन्छ।
अब उनीहरूको इच्छा हुनु पर्यो, श्रद्धापूर्वक आउनु पर्यो, त्यहाँको व्यवस्था नीति नियममा रहेर अघि बढ्नु पर्यो। अरू केही प्रतिबन्ध यति दिने यति लिने छैन। वृद्धहरूका सम्मानका कार्यक्रमहरू पनि त्यहाँ चल्छन्। अरू विद्यार्थीको केही प्रदर्शन गर्ने विद्यालयको पनि भएको हुनाले ती कामहरू पनि हुन्छन्। अति सबै काम पत्रहरूमा लेखेर नै सकिँदैन, कालक्रमले अब आवश्यकता अनुसार गर्दै जाइन्छ। धेरै कार्यक्रम राम्रोसँग सम्पन्न गर्ने
मन्दिरमा त अरू बेलामा आएर पनि त व्रतबन्धहरू त गर्न सकियो।
गर्न सकिन्छ, गर्न सकियो, पहिला गर्न सकियो।
अघि तुलादानको कुरा गर्नुभएको थियो, तुलादान चाहिँ किन गरिन्छ खासमा यो बताइदिनुहोस् न।
तुलादान पनि गर्न सकियो। हजुर, तुलादान भनेको आफ्नो जीवनमा केही कमी कमजोरी हुन्छन्, अर्थात् कुनै पाप कर्म पनि गर्नु परेको हुन्छ जानी नजानी, ती सबैको प्रायश्चित्तका लागि त्यति नै एउटा द्रव्य, पहिला त सुन एकातिर राख्ने काम गर्थे, सुनको अभाव छ, धातुको पैसाहरू एकातिर राखेर अहिलेसम्म वृद्धहरूले नै प्राय गर्ने गर्छन्। त्यस कारणले 84 गरेका या नगरेका तिनी व्यक्तिहरूले अहिले जानी नजानी कसैलाई केही दुःख दिएको होला, त्यसको प्रायश्चित्त जस्तै कुरा हो।
यो प्राय 84मा गर्ने चलन पनि छ नि।
त्यस कारणले अब त्यसको रूपमा हामीले त्यो गरिन्छ र आफू बराबरको पैसोमा आफू तौलिएर तुला हुन्छ र पाप र पुण्यको जोखेको भावना गरेको छ र शास्त्रमा यसको व्यवस्था छ। त्यो एउटा धार्मिक कार्यमा 84 पूजा जस्तै त्यसलाई गर्ने चलन।
अलि पहिला चाहिँ तुलादान गर्ने अरे भनेर धेरै कुराहरू सुनिन्थ्यो क्या, अहिले हराउँदै गयो नि, यो किन हो खास?
अब केही जनताको प्रवृत्ति होला, अझै पनि छ, गर्ने ठाउँमा गरेका हुन्छन्, प्रत्येक मन्दिरमा राखेका हुन्छन्, त्यो पैसाहरू राखेका हुन्छन्, इच्छा हुनेले गर्ने हो। त्यसको अघि नगरी हुन्न भन्ने कुरो अनिवार्य बनाउन पनि सकिएको छैन, जरुरी पनि छैन। त्यो धर्म कर्म संस्कार जस्तै विवाह व्रतबन्ध जस्तो अति आवश्यक पनि होइन, गर्दा ठिकै हुन्छ, राम्रै हुन्छ, शास्त्रीय हो।
अब मन्दिर 50 वर्ष पुग्यो, अब 51 52 पनि हुँदै जान्छ, सयौँ वर्षसम्म पुग्छ।
हजुर होला।
अबको लक्ष्य के छ मन्दिरलाई कसरी सञ्चालन गर्ने, अझ यसलाई उच्च स्तरको बनाउनको लागि?
अब यो मन्दिरमा नेपालमा अलिकति पलायन पनि जताततैबाट विदेशतिर जाने प्रवृत्ति रोक्न सकिएको छैन। यो सरकारले गर्ने कुरा हो, त्यो हामीले भन्ने कुरो होइन। र यो क्रममा हामीले वृद्धाश्रमको पनि जरुरत छ, त्यहाँ त्यो वृद्धाश्रम पनि त्यहाँ राख्ने र गुरुकुलको बृहत भवन बनाउने, अनुसन्धानसम्मका धेरै काम पनि अलि बढाउने, देश विदेशबाट टाढाबाट पनि आउने भए अनुसन्धान भनेको छ। विद्यार्थी नियमित आउनलाई त त्यहीँ बसेर पढ्नु पर्यो,
भनेको संस्कृतका अनुसन्धान, भगवानका अनुसन्धान सबै गर्ने त्यहाँबाट, शास्त्रका कुराहरू।
सबै गर्ने, शास्त्रको अनुसन्धान पनि गर्ने, यो धर्म कर्महरूका विषयमा अनेक किसिमका शङ्का समाधान गर्ने पनि उपाय गर्ने, यो किन गरिन्छ, यो किन चाहियो भनेर आधुनिक जमानामा शङ्काका दृष्टिले हेर्ने पनि चलन छ, त्यसलाई पनि उचित वैज्ञानिक उत्तर दिने तयार गर्ने। यसरी धार्मिक संस्कारहरूलाई सुरक्षित राख्नको लागि र देशकाल सुहाउँदो पनि बनाएर चलाउनको लागि, सबैलाई समन्वय गरेर अघि बढ्नको लागि, धर्म संस्कृतिमा सबैलाई अभिमुख बनाउनको लागि पनि सक्दा मिल्दा प्रयासहरू गर्दै जाने क्रममा यो संस्था निरन्तर अघि बढ्दैछ, बढिरहेकै छ। र भूमि सङ्ग्रह पनि अलिकति चाहिँ जोड्नै परेको छ, किनभने विद्यार्थीका कारणले अन्य कार्यक्रमहरूको लागि 1 बिघा लगभग जमिन त्यहाँ पक्का जमिन छ। अब यो पक्का क्षेत्र पऱ्यो, सरकारी या ऐलानी जग्गाहरूको अधिग्रहण गर्ने ठाउँ परेन, सबै दर्ता भएकै ठाउँ पऱ्यो। त्यस कारणले केही मूल्यहरू दिएर पनि र भूमिदानको रूपमा थोरै थोरै, अब शरीर छुटेपछि भूमिदान गर्ने चलन हुन्छ, संस्थामा नै गर्ने व्यक्तिलाई दिने चलन थियो। अब त्यो थोरै थोरै एक धुर दुई धुर आधा धुर के कति सकिन्छ यसरी यो बढाउँदै पनि लाने र त्यो वृद्धाश्रमदेखि लिएर अरू संस्थाका विकासका सबै कामलाई अघि बढाउँदै जाने लक्ष्य।
वृद्धाश्रमको लक्ष्य चाहिँ हो, खाका तयार भएको छ कि छैन?
खाका तयार चाहिँ भएको छैन, तर भूमिकरण गरेपछि खाका तयार गरौँला। जमिन केही पनि छ, त आंशिक ढङ्गले केही वृद्धहरू बसेका पनि छन्, तर व्यवस्थित रूप गर्न सकेको छैन। अब यता विद्यालय र मन्दिर नयाँ सञ्चालन भइरहेको छ, फेरि मन्दिरमा ठुलो गेट पनि बनाउन छ। मन्दिर अलि दिव्य भव्य नै बनेको छ, कलापूर्ण, तर गेट अहिलेसम्म छैन। त्यसलाई अलिकति भूमि सङ्ग्रह पनि छ, किनभने बाटो अलि साँघुरो हुन्छ, ठुलो गेट बनाउँदा त्यति मूल बाटोमा जग्गा छैन।
यो गुरुकुलमको बारेमा पनि बताइदिनुहोस्। पहिला सुरुमा तपाईँहरूले खोल्दाखेरि कति क्लासबाट सुरु गर्नुभयो, कतिसम्म पुर्याउनु भयो?
हामी 6बाट सुरु गऱ्यौँ। साना साना केटा, अब आफ्नै केटाकेटीहरू अब आफ्नै ठाउँकै मात्रै नपाइँदैनन्, आफ्नै जिल्लाका मात्रै सहर छ, धेरै छ, धन सम्पन्न छन्, बोर्डिङ सोर्डिङमा पढाउने, काठमाडौँ पठाउने, देश विदेश पठाउने क्रम भएको हुनाले 6 क्लासदेखि साना विद्यार्थी लिनु हुन चाहिँ संस्कृतको पाठ्यक्रम 4 क्लासदेखि पनि छ, तर त्यो नलिएर 6 क्लासदेखिको टाढाका पनि विद्यार्थी लिनु पऱ्यो।
स्थानीयले मात्रै नपुग्ने भएको हुनाले, धेरै विद्यार्थी राख्नु परेको हुनाले हामीले 6 क्लाससम्म 5 क्लास पास भएकालाई लिएर काम सुरु गरियो। पहिलेदेखि त्यस्तै गरिँदै थियो। 2044 सालदेखि नियमित यसलाई चलाउँदै ल्याइएको छ। र पछि अरू पाठ्यक्रम संस्कृत वेद वेदाङ्गहरू पढाउने 3 वर्ष, त्यसपछि परीक्षा दिन भारतै जाने या नेपालका संस्थानहरूमा काठमाडौँ आदिमा पठाउने, यस्तो गरियो। तर यो 69 सालदेखि हामीले फेरि कक्षागत 6बाट सुरु गरियो र सुरु गरेर अहिले 12सम्म गएको छ। यसदेखि माथि लाने पनि परीक्षा दिने 12सम्मका परीक्षा त्यहाँ माथिकालाई त अन्यत्र पठाउनै पर्यो, त्यहाँ 12 पास भएकालाई अन्यत्र पठाउनै पर्यो, 12सम्म त्यहीँ नै पढाउने कार्यक्रम छ।
अहिले परीक्षा दिने पनि त्यहीँ हो, सर्टिफिकेट त्यहीँबाट आउँछ।
बढ्दै ल्याएर पहिला 6बाट
हाम्रो उनीहरूलाई सर्टिफिकेट पनि गुरुकुलमकै आउँछ।
गुरुकुलकै आउँछ, गुरुकुलमकै आउँछ। जस्तो आधुनिक
भनेपछि 6 देखि 12 सम्म पढ्नको लागि बनारससम्म पुग्ने बाध्यता चाहिँ हट्यो।
बाधा भएन। आधुनिक विषयहरू जस्तो नेपाली अनिवार्य, गणित अनि अनिवार्य इङ्ग्लिस, यिनीहरूको पनि विषय राखेर पाठ्यक्रम बनेको छ, संस्कृतका केही विषय राखेर। र त्यसै पाठ्यक्रम अनुसार जो आधुनिक जगतसित पनि हाम्रा विद्यार्थीहरू परिचित हुन्, देश विदेशमा जाँदा पनि उनलाई चाहिँ आफ्नो विद्या प्रचार गर्न कुनै गाह्रो नपरोस् भनेर आधुनिक शिक्षा सहितको संस्कृत शिक्षाको व्यवस्था छ।
उमेर अनुसार भर्ना गर्ने क्लास फरक हुन्छ कि 6बाट नै सुरु गर्नुपर्छ? त्यहाँ गएपछि
होइन, 6बाट सुरु गर्नुपर्छ। अब आफ्नो पढेका र केही न केही साइडबाट एकतिरबाट संस्कृत पढेकालाई 7-8मा सिधै पनि लिन सकिन्छ, उनको योग्यता हुनु पर्यो। संस्कृत चाहिँ आफ्नो स्कुल पढ्दा पढ्दै पनि पढेका भए 7-8मा 9मा 10मा पनि आउन सक्ने भए त्यस्तो केही व्यवस्था मिलाएको छ सरकारले। कतिसम्म पढेकालाई संस्कृतका कुन कक्षामा लिने भन्ने शिक्षा विभागले सो अनुसार चाहिँ हामीले कुनै पनि कक्षामा सोधै 11-12मा लिन पनि सक्ने भयौँ। उसको योग्यता कति छ र यसलाई तलका संस्कृतका नपढेका विषयलाई कसरी उ गर्न सकिन्छ, समावेश गर्न सकिन्छ, पढाउन सकिन्छ, त्यस्तो विचार गरेर अब 6मा लिन नि पाइयो, 8मा लिन नि पाइयो, 11मा लिन नि पाइयो। यसरी
पढ्दै रोजगारी पनि हुने भयो होइन यसमा त?
पढ्दै रोजगारी पनि हुन्छ। तर अब पढाएर विद्यार्थीलाई कर्मकाण्डमा हिँडाउन त सकिँदैन, तर अब छुट्टीका दिनहरूमा या छुट्टीका अवसरहरूमा यिनलाई काम गराउन पनि सकियो। त्यसको बहुत आवश्यकता पनि छ। कर्मकाण्ड, ज्योतिष, यिनको बहुत आवश्यकता पनि छ।
फिल्ड पनि सिकाउनु पऱ्यो नि त 11-12मा पुगिसकेपछि त।
सिकाउनु त्यो पनि सिकाइराखेका छन्।
अहिलेसम्म लगभग कति जति उत्पादन हुनुभयो होला गुरुकुलमबाट चाहिँ?
अब अहिलेको 44 सालदेखिकै कुरा गरौँ, दर्ता भएको समय बिना दर्ता पनि अब संस्थाहरू चल्थे पहिला, अब अनिवार्य थिएन। अहिले 44 सालदेखि हामीले तयार गरेका विद्यार्थी त देश विदेशमा धेरै छन् र मैले जाने अनुसार कमसेकम 10,000 जति मान्छेलाई हामीले उही आएर भर्ना भएर 2-4 दिन नपढेका यहाँको त्यस्ता त धेरै होलान्, किनभने एकै वर्षमा पनि जाने हुन्छन्, कोही 2 महिना पढेर पनि हिँड्छन्। त्यस्तो नगर्न गर्दा पनि 10,000 भन्दा माथिका व्यक्ति एउटा सानै संस्था भए पनि हामीले कक्षा आरम्भ नगर्दै पनि धेरैलाई तयार गरिसकेका थियौँ र अहिले त धेरै नै तयार भइरहेका छन्। कक्षा भएपछि आकर्षण बढेको छ। अब अझै ठाउँ ठाउँमा प्रचार गरेर विद्यार्थीलाई ल्याउने कार्यक्रम जारी छ र यसलाई यो अनुसन्धान तक अर्थात् डिग्री तक, मास्टर डिग्री तक नै पुर्याउने, यहीँबाट पुर्याउने लक्ष्य छ। त्यो लक्ष्य पुर्याएमा सरकारले मान्यता दिएर अघि बढ्न सकिन्छ। अलिकति भूमि सङ्ग्रह धेरै गर्नु पर्यो। सुरक्षित छ, देवघाट आदिभन्दा पनि यो सुरक्षित ठाउँ के छ भने बिचमा छ, नदीको डर पनि छैन र देशको बिचमा पनि छ, सुरक्षित ठाउँ पनि छ। देशको सीमा प्रान्तमा अलिकति अप्ठ्यारो हुन्छ, चोरी चमारीको डर हुन्छ। त्यस कारणले यो ठाउँलाई विकास गर्नलाई संस्कृतको गुरुकुल र संस्कृत गुरुकुलका साथमा चलेको मन्दिरले अवश्य ठुलो देशलाई र अन्तर्राष्ट्रिय जगतलाई पनि धार्मिक क्षेत्रमा विशेषतः वैदिक हिन्दू धर्म, सनातन धर्मको प्रक्रियालाई अघि बढाएर यस देशलाई स्थायित्व प्रदान गर्न, राष्ट्रियतालाई दह्रो बनाउन अवश्य ठुलो सहयोग गर्नेछ र यो जिल्लाको पनि ठुलो नाम रहनेछ भन्ने आशा राखिएको छ।
जस्तै अघि तपाईँले 5000 शालिग्रामको कुरा गर्नुभएको थियो नि, यो शालिग्राममा पूजा गर्नुको कारण अनि त्यसपछि 5000को चाहिँ अर्थ के हो, यो पनि प्रश्न पारिदिनुहोस् न।
हजुर, 5000को अर्थ त होइन, 11,000को तयारी गरेको छ। 11,000को विशेष अर्थ छ, 11,111 एउटै अङ्कले बनेको शून्य नपरेको सङ्ख्या 11,111 बीचमा शून्य पनि परेन, अर्को अङ्क पनि चाहिएन, एकदेखि बाहेक।
हो, त्यो बारेमा बताइदिनुहोस्।
यी सङ्ख्याहरू बडा सिद्धिदायक भनेर शास्त्रहरूमा वर्णन गरिएको छ र हाम्रो परम्परा पनि छ। त्यसो नभए पनि अहिले 5000सम्म शालिग्राम, 5555 शालिग्राम अहिले हुनुहुन्छ। अब त्यसलाई 11111 बनाउन एउटा सङ्ख्या थप्न पनि पर्यो, दस दहाईमा जाने भयो र त्यो पुर्याएर अनि शालिग्रामको पृथक मन्दिर बनाउने चलन छ। शालिग्रामको महत्त्व अति धेरै छ। नेपालमा मात्रै, यही कृष्णा नदीमा मात्रै, यो गण्डकी प्रदेशको कृष्णा नदीमा मात्रै शालिग्राम यिनी मिल्नुहुन्छ। र जुन देवतामा हिन्दू वैदिक सनातन पद्धतिका व्यक्तिहरूले जुन देशमा गए पनि शालिग्राम नभइकन कुनै मन्दिर बन्दैन। देवी, गणेश, दुर्गा, काली जति भगवानका रूपहरू छन् ती सबै रूपका लागि शालिग्रामको जरुरत छ। शालिग्राम भनेको सबै देवताको समुदाय। शालिग्राममा एउटा मात्रै देवता हुनुहुन्न, सबै देवता हुनुहुन्छ। हुन त शालिग्रामै हरि भनेर विष्णुको मूर्ति हो शालिग्राम भन्छन्, तर सबै देवताको त्यसैमा पूजा गर्ने पनि हाम्रो व्यवस्था छ। त्यसै कारणले उहाँको श्रृङ्गार, अलङ्कार, वस्त्र इत्यादि चाहिएन। उहाँलाई राखेर स्नान गराएर सामान्य भोग लगाएर शङ्खघण्ट बजाएर परिक्रमा गरिदिएर उनको चरणोदक खाएपछि उनको पूजा भयो, पूजा सजिलो भयो। अनि श्रृङ्गार गर्न पनि परेन, उहाँको रूप बिग्रला भन्न पनि परेन। होइन, शिला न हो, शिलाको रूप त कहिल्यै बदल्दैन, लगाएको रङ्ग पनि होइन त्यो।
विभिन्न भगवानको नाममा पूजा गर्न मिल्यो होइन शालिग्रामलाई?
पुनः पाइयो जुन देवता शालिग्रामबाट सबै पूजा पञ्चायन देवतामध्ये पनि शालिग्राममै पञ्चायन देवता बनाएर पुजिन्छ।
त्यो आकार हुन्छ कि?
आकार अलिअलि त हुन्छ, रातो रातो गणेश यस्तो शिवजी भन्छन्, तर जस्तो भए पनि 5वटा शालिग्राममा 5वटा देवता, 50वटा शालिग्राममा 50वटा देवताको पूजा गर्न सकिने भयो।
अन्तिममा यो जुन अहिले तपाईँहरूको कार्यक्रम हुँदैछ 21देखि 27सम्म, यो कार्यक्रमको बारेमा, मन्दिरको बारेमा केही छुटेका तपाईँलाई भन्न मन लागेका कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
अरू विशेष कुरा केही छैन। अहिलेसम्म यत्रो वर्षसम्म सहयोग गरेका बन्धुबान्धव, देश विदेशका अनेक समूहमा रहेका अनेक अनेक कुलमूलका सबै बन्धुहरू यहाँ आएर दर्शन गरिदिउन् र यहाँको परिस्थितिलाई हेरुन्। अहिले पहिला कस्तो थियो, अहिले यो स्थिति कहाँ पुग्यो र कस्तो बनाउने यहाँका गुरुहरूको अथवा समितिहरूको लक्ष्य छ, यो कुरा बुझुन् भन्ने लक्ष्यले मात्र हो। र सबै अलि बाक्लो आउन पनि छोडेका, विदेशतिर दौडिरहेका हुनाले सबै यस्ता सामाजिक धार्मिक कार्यक्रममा उन्मुख हुन् र सबैले आफ्नो बलबुद्धिले यहाँ हामीलाई परामर्श दिउन्, कसरी यसलाई अघि बढाउने, यहाँ वृद्धाश्रम राख्ने त कस्तो राख्ने, अनाथ वृद्ध मात्रै ल्याउने कि सम्पन्न पनि ल्याउने, सम्पन्न ल्याउने हो भने उनीबाट शुल्कहरू पनि केही लिने कि नलिने आदि निर्णय पनि दिने। जग्गा त पाइन्छन्, अब त्यो जग्गालाई लिने उपाय पनि जोड्ने, यी सरसल्लाह गर्नका लागि र यहाँको यो कार्यक्रम अघि बढाउनलाई जनसहभागिता र जनताको उन्मुखता आवश्यक भयो। त्यस कारणले धेरैलाई उन्मुख बनाउनको लागि यो कार्यक्रम आँटिएको। अब त्यसपछि यो संस्थाको स्थायित्व बनोस्, सबैले जाने बुझेपछि हामीहरू नरहँदा पनि यो संस्था अनन्तकाल तक रहोस्, सूर्य चन्द्र रहने बेलासम्म रहोस् भन्ने शुभकामनाका साथ यो कार्यक्रम आँटिएको छ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ तपाईँहरूलाई पनि।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो श्री लक्ष्मी वैकुण्ठनाथ मन्दिर भरतपुर 4 धर्मचोक लङ्कु चितवनका अध्यक्ष एवं पीठाधीश तथा मन्दिरद्वारा सञ्चालित श्री वैकुण्ठनाथ परम वैदिक विद्या प्रतिष्ठानम गुरुकुलमका प्रधान संरक्षक अनन्त श्री विभूषित स्वामी जगन्नाथाचार्यज्यू कुराकानीमा हुनुहुन्थ्यो। आगामी फागुनको 21देखि 27 गतेसम्म हुने श्रीमद् भागवत ज्ञान महायज्ञको बारेमा उहाँले हामीलाई बुझाइसक्नु भएको छ। पक्कै पनि यो भिडियो हेरिसकेपछि यो भिडियो हेर्ने धार्मिक आस्था राख्ने व्यक्तिहरू पक्कै पनि यो कार्यक्रममा सरिक हुनुहुन्छ भन्ने अपेक्षा हामीले पनि गरेका छौँ। र आजको यस कालिका विशेषको यो अङ्कबाट क्यामेराम्यान सौरभ पौडेल र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।